नमस्कार, आज फेरि नयाँ भिडियोको साथ हामी उपस्थित भएका छौँ। क्लास 12 को लागि unit 15 unit or output costing, यसलाई हामी कस्ट सिट पनि भनेर गर्छौँ र यसमा 8 मार्क्सको आउने गर्छ। कस्ट सिट चाहिँ कस्ट अकाउन्टको सजिलो च्याप्टर पनि हो। र बिङ कमर्स स्टुडेन्ट खर्चको बारेमा हामीलाई थाहा हुनुपर्ने हुन्छ र हुन्छ पनि हामीहरूलाई खर्चको बारेमा कुन कुन खर्च कहाँ कहाँबाट हुन्छ, कुन चाहिँ खर्च कुन किसिमको हो, कुन खर्च फ्याक्ट्रीको हो, कुन चाहिँ खर्च हाम्रो चाहिँ अफिसको हो र कुन चाहिँ खर्च हाम्रो सोरुमको, त्यो बारेमा हामी चाहिँ सजिलै जान्न सक्छौँ। र त्यही भएर कस्ट सिटको रेकर्ड राख्न गाह्रो छैन है। हामीले कस्ट सिटको चाहिँ कुन कुन बेसबाट चाहिँ खर्च भइरहेछ त्यो खर्चलाई छुट्याउन हामीले सजिलै सक्छौँ है त। ल, फ्याक्ट्री अथवा म्यानुफ्याक्चरबाट गुड्स प्रडक्ट गर्न विभिन्न किसिमका खर्चहरू गर्नुपर्ने हुन्छ र जुन खर्च दिन्छ त्यो क्वेसनमा हामीलाई गिभन इन्फर्मेसन दिइरहेको हुन्छ, त्यो खर्चलाई सिस्टमेटिक तरिकाबाट एरेन्ज गर्नु चाहिँ कस्ट सिट हो है त। अब यहाँनिर हाम्रो खर्च दुई किसिमको नेचरमा खर्च दुई किसिमको नेचर हुन्छ खर्च हुन्छ। जस्तो हाम्रो एक्सपेन्सेस खर्च गर्दा चाहिँ दुई किसिमको खर्च भइरहेको हुन्छ हाम्रो। ल, एउटा खर्च हुन्छ हाम्रो डाइरेक्ट एक्सपेन्सेस, नेचरको हिसाबले हेर्ने हो भने एउटा एक्सपेन्सेस हुन्छ हाम्रो डाइरेक्ट, अर्को एक्सपेन्सेस हुन्छ हाम्रो इनडाइरेक्ट। आज हामी कस्ट सिटमा छौँ क्लास 12 को। ल, 8 मार्क्स हो, लङ मार्क्समा आउँछ यो च्याप्टरकोबाट। डाइरेक्ट कस्ट भनेको चाहिँ कस्तो हो भने जुन कस्ट चाहिँ प्रडक्सनसँग कनेक्सन छ, प्रडक्सनसँग इङ्गेज छ, त्यो कस्टलाई चाहिँ हामी डाइरेक्ट कस्ट भन्छौँ है त। डाइरेक्ट कस्ट भनेको यो प्रडक्टमा चाहिँ डाइरेक्टली चाहिँ इन्भल्भ भएको है त। जस्तो डाइरेक्ट भनेको चाहिँ डाइरेक्टमा कस्तो हुन्छ भने यहाँ तिन किसिमको डाइरेक्ट हुन्छ। एउटा डाइरेक्ट मटेरियल, ल डाइरेक्ट लेबर, र अर्को हुन्छ हाम्रो डाइरेक्ट एक्सपेन्सेस। र इनडाइरेक्टमा पनि हाम्रो तिन किसिमकै खर्च हुन्छ, एउटा मटेरियल, ल लेबर, र अर्को हुन्छ हाम्रो एक्सपेन्सेस। हजुरले सबैभन्दा यसमा बुझ्नुपर्ने चाहिँ के हो भन्दा एउटा डाइरेक्ट एक्सपेन्सेस र अर्को चाहिँ हाम्रो इनडाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट भनेको जुन कस्ट चाहिँ प्रडक्सनसँग इङ्गेज छ अथवा प्रडक्सनसँग कनेक्सन छ त्यो कस्टलाई चाहिँ डाइरेक्ट कस्ट भन्छ। एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। यदि म मार्कर बनाउँदैछु भने, म मार्कर प्रडक्सन गर्दैछु, म म्यानुफ्याक्चर कम्पनी हो, मैले मार्कर बनाउनु छ भने मैले दुई किसिमको चाहिँ मटेरियलहरू ल्याउन सक्छ। जस्तो एउटा मैले चाहिँ के गरेँ, एउटा फ्युल लिएर आयो र एउटा चाहिँ मैले इङ्क लिएर आयो है। यो मार्कर बनाउनलाई मसिन चाहिन्छ, मसिनको थ्रुबाट चाहिँ मार्कर बनाउने हो। यहाँनिर हेर्नु, मैले एउटा चाहिँ फ्युल लिएर आएको छ, एउटा चाहिँ इङ्क लिएर आएको छ। इङ्क लिएर मार्करमा हाल्यो, यो मार्करमा हालेको छ नि त, इङ्क लियो भने चाहिँ मार्करमा हाल्ने, त्यो डाइरेक्ट भयो, प्रडक्सनसँग कनेक्सन भयो। मैले फ्युल लिएर यहाँ हाल्न त मिल्दैन नि त, फ्युल लिएर म मसिनमा हाल्ने हो, किनभने मसिनमा फ्युल हाल्यो भने मसिन चल्छ, मसिन चल्यो भने बल्ल मार्कर बन्छ है। त्यसो भए मैले के भने जुन यसमा हालेको छ यो डाइरेक्टली प्रडक्सनसँग जुन कस्ट कनेक्सन छ त्यो कस्ट चाहिँ हाम्रो डाइरेक्ट कस्ट हो। मैले के गर्यो, इङ्क लिएर मार्करमा हाल्यो, त्यो डाइरेक्ट भयो। फ्युल लिएर मैले केमा हाल्यो, मसिनमा हाल्यो, त्यो चाहिँ हाम्रो इनडाइरेक्ट भयो। अर्को लेबर, एउटा लेबर चाहिँ मैले मार्कर बनाउन लागि एउटा लेबर लियो जसले मार्कर बनाउँछ है। अर्को लेबर मैले लिएँ फ्याक्ट्रीमा सेक्युरिटीको लागि, फ्याक्ट्रीको एउटा सुरक्षा दिनको लागि भनेर लिएँ भने उसले चाहिँ फ्याक्ट्रीलाई सुरक्षा दिने काम गर्छ होइन, उसले त प्रडक्ट त बनाउँदैन नि त। तिमीले प्रडक्ट बनाएको छैन, मार्कर बनाएको छैन, तिमीले तलब पाउँदैन भन्न मिल्दैन। र अर्कोले चाहिँ एउटा मार्कर बनायो, उसले मार्करको प्रडक्ट बनाए अनुसारको पैसा लिन्छ, त्यो चाहिँ हाम्रो लेबर भयो। लेबर पनि दुई किसिमको, एउटा डाइरेक्ट एउटा इनडाइरेक्ट। जुन चाहिँ प्रडक्सनसँग कनेक्सन छ लेबर, त्यो डाइरेक्ट भयो। जुन फ्याक्ट्रीको सुरक्षाको लागि जुन त्यो लेबर राखेको छ त्यो चाहिँ हाम्रो इनडाइरेक्ट भयो। अनि यो डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो हो भने जस्तो यो जुन मैले मार्करमा बाहिर प्रिन्ट भइरहेछ यो चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो है त। अनि यो भनेको अब होला हाम्रो अफिसमा खर्च होला, सोरुमबाट खर्च होला, त्यो चाहिँ हाम्रो इनडाइरेक्ट भयो, जुन चाहिँ हाम्रो प्रडक्सनसँग कनेक्सन हुँदैन। त्यो प्रडक्सनसँग कनेक्सन नभए नि हाम्रो चाहिँ के भइरहेको हुन्छ, हाम्रो फ्याक्ट्रीबाट चाहिँ खर्च भइरहेको हुन्छ। मैले दुई नेचरको एक्सपेन्सेसहरू भने, एउटा डाइरेक्ट एउटा चाहिँ इनडाइरेक्ट। डाइरेक्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको, जस्तो मैले यो मेरो भनेको फ्युल होइन, यो चाहिँ मेरो के हो भने इङ्क हो। मैले इङ्क लिएर के गर्यो, प्रडक्टमा राख्यो। यो लेबर चाहिँ प्रडक्ट गर्नको लागि लिएको। यो डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ मैले मार्करमा के गर्यो, प्रिन्ट गर्यो है। यो खर्च चाहिँ हाम्रो के हो, डाइरेक्ट कस्ट हो। र डाइरेक्ट कस्टलाई के भन्छ भने sum of total direct cost, sum of total direct cost is known as prime cost भन्छ। तपाईँले एउटा के बुझ्नुहोस् भन्दा प्राइम कस्ट भनेको के हो भन्दा डाइरेक्ट कस्टको सम हो। Sum of total direct cost is known as prime cost. यदि तपाईँले यी सम्पूर्ण डाइरेक्ट कस्टलाई एकमुष्ट जोड्नुभयो भने त्यसलाई चाहिँ प्राइम कस्ट भन्छ है। प्राइम कस्ट भनेको आजबाट के बुझ्नु भन्दा प्राइम कस्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको कस्ट, जुन कस्ट चाहिँ डाइरेक्ट कस्ट हो है त। र अर्को इन्डाइरेक्ट छ, sum of total indirect cost is known as overhead. Overhead भनेको चाहिँ प्रडक्सनसँग कनेक्सन नभएको तर खर्च चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। ल, sum of total indirect cost is known as overhead है। यहाँनिर डाइरेक्ट कस्ट भनेको तपाईँले यदि डाइरेक्ट कस्टलाई सम गर्नुभयो भने चाहिँ प्राइम कस्ट आउँछ, इन्डाइरेक्ट कस्टलाई सम गर्नुभयो भने चाहिँ ओभरहेड आउँछ है। त्यही भएर दुई किसिमको खर्च छ हाम्रो। अब प्राइम कस्ट भनेको हामीले के भन्यौँ, प्रडक्सनसँग कनेक्सन भएको, यो चाहिँ हाम्रो प्रडक्सनसँग कनेक्सन नभएको कस्ट। र ओभरहेडमा नि तिन किसिमको ओभरहेड हुन्छ, यो ओभरहेडमा तिनवटा किसिमको हुन्छ है त। ल, यो तपाईँले जान्नुभयो भने कस्ट सिट सजिलो हुनेछ तपाईँहरूको लागि। यहाँनिर ओभरहेडमा मैले के गर्यो, तिनवटा ओभरहेड बनाइदिएँ। तिनवटामा एउटा ओभरहेड हुन्छ हाम्रो फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीसँग रिलेटेड। ल, फ्याक्ट्री ओभरहेड, यसलाई वर्क ओभरहेड पनि भन्छ है, वर्क ओभरहेड। फ्याक्ट्रीमा भएको खर्च, जे जे फ्याक्ट्रीबाट खर्च भएको छ त्यो खर्च सबै यहाँबाट राख्ने हो। र अर्को हुन्छ ओभरहेडमा हाम्रो इन्डाइरेक्टको कुरा गरिरहेको छ हामी। अर्को हुन्छ हाम्रो ल office and administration, office and administration हाम्रो यो अथवा यसलाई जेनरल एन्ड एडमिनिस्ट्रेसन भन्न पनि मिल्छ है। ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। र लास्ट वान हुन्छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनको सोरुम। ल, सेलिङ एन्ड डिस्ट्रिब्युसन, यो तिन किसिमको एक्स्ट्रा खर्च पनि हामीले गर्नुपर्ने हुन्छ। किन भन्ने हुनसक्छ, किनभने यदि मसँग प्रडक्सन गर्नको लागि मैले र मटेरियल पनि लियो, प्रडक्सन गर्नको लागि मैले लेबर पनि लियो, यदि मसँग लेबर पनि छ, प्रडक्सन गर्नलाई मटेरियल पनि छ भने म के गर्छु, प्रडक्सन गर्नलाई फ्याक्ट्रीमा पठाउँछु होइन। अब फ्याक्ट्रीमा मेरो फ्याक्ट्रीको भाडा तिर्नु पर्यो होइन, फ्याक्ट्रीभित्रको इम्प्लोइजलाई स्यालेरी दिनु पर्यो, फ्याक्ट्रीको इन्सुरेन्स चार्ज तिर्नु पर्ला, फ्याक्ट्रीमा मसिन युज भइरहेको हुन्छ, फ्याक्ट्रीको मसिन चार्जहरू पे गर्नु पर्यो। र अफिसको काम के हो भने कस्तो सामान बनाउने, के बनाउने, मार्केटमा होइन के चलिरहेछ, मार्केटमा कम्पिटिटरले कस्तो प्लानहरू गरिरहेछ, कस्तो स्ट्रेटेजीहरू बनाएको छ, हामीले त्यो कम्पिटिसनमा कसरी कस्तो स्ट्रेटेजी बनाएर त्यो मार्केटमा हामी विन हुने त्यो प्लानहरू गर्ने होइन, त्यो चाहिँ एउटा म्यानेजरको लागि चाहिँ हाम्रो अफिस चाहिन्छ, जसले डिसिजन लिन्छ होइन, संस्थालाई एउटा कुनै एउटा होइन अरू ठाउँमा पुर्याउने काम गर्छ। र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको सोरुम, सोरुमले चाहिँ के गर्छ, सामानहरू बेच्ने, कस्टमरलाई बेच्ने बेला डिस्काउन्ट दिने होइन, एडभर्टिजमेन्टहरू गर्ने, यो चाहिँ सोरुम। सोरुमको काम बेच्ने, त्यहाँबाट होइन सोरुमको भाडा तिर्नु पर्यो, सोरुमको सेल्सम्यानलाई तलब दिनु पर्यो, त्यो सोरुमको मान्छेलाई कमिसनहरू दिनु पर्ला, अफिसको मान्छेलाई चाहिँ तलब दिनु पर्ला होइन, अफिसको त्यो इलेक्ट्रिसिटी चार्जहरू, त्यहाँनिर उसलाई अफिसलाई चाहिँ स्टेसनरीको सामानहरू चाहियो, यो चाहिँ फ्याक्ट्रीबाट, यो फ्याक्ट्रीबाट भएको खर्च, यो चाहिँ हाम्रो अफिसबाट भएको खर्च, यो चाहिँ सोरुमबाट। त्यही भएर एउटा कुरा के याद गर्नु भन्दा ओभरहेड भनेको तिन किसिमको ओभरहेड हुन्छ, एउटा फ्याक्ट्रीसँग रिलेटेड कस्टहरू, अर्को हाम्रो अफिससँग रिलेटेड कस्टहरू, र अर्को हाम्रो हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर सोरुमको खर्चहरू है। मैले यो डाइरेक्ट भनेको होइन कि हामीले इन्डाइरेक्ट, इन्डाइरेक्टमा पनि तिनवटा रहेछ। अब फ्याक्ट्रीमा तपाईँले के गर्नु भन्दा यदि त्यहाँनिर तपाईँलाई कुनै पनि इन्डाइरेक्ट भन्यो भने सबै फ्याक्ट्रीमा मैले यहाँनिर त्यही भएर के लेखेँ भन्दा अल इन्डाइरेक्ट एक्सपेन्स। त्यहाँबाट इन्डाइरेक्ट भन्ने बित्तिकै त्यो कस्ट लगेर फ्याक्ट्रीमा लगेर राख्नु, ल अल इन्डाइरेक्ट एक्सपेन्सेस भनेर मैले यहाँ राखेँ। अब फ्याक्ट्रीको अरू के के हुनसक्छ भन्दा फ्याक्ट्री रेन्ट, फ्याक्ट्रीको भाडा तिर्नु पर्यो, मसिन युज गरेर हुन्छ, मसिनको चार्ज त्यसलाई भन्छ डेप्रिसिएसन, ल डेप्रिसिएसन अन मसिन, ल अनि यहाँनिर फ्याक्ट्री इन्सुरेन्स भन्नु सक्छ। फ्याक्ट्री चाहिँ भने हुनुपर्छ है, इन्सुरेन्स मात्र भनेर हुँदैन, इन्सुरेन्स मात्र भन्यो भने चाहिँ फेरि अफिस मानिन्छ। ल फ्याक्ट्री, हाम्रो फ्याक्ट्री इन्सुरेन्स होइन। अनि यहाँनिर तपाईँलाई फ्याक्ट्री इम्प्लोइ स्यालेरी अथवा वर्क पनि भन्छ है, वर्क। ल मैले फ्याक्ट्री स्यालेरी भने फ्याक्ट्रीमा काम गर्ने स्टाफलाई तिरेको तलब है, यति भने। ल अरू कुरा के याद गर्नु भन्दा जति पनि इन्डाइरेक्ट कस्ट हुन्छ त्यो सबै लगेर फ्याक्ट्रीको हेडिङमा राख्नुलाई फ्याक्ट्रीको खर्च। र अर्को छ हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेसन भनेको अफिसको खर्च के के हुन्छ भन्दा स्यालेरी मात्र भन्यो भने अफिसको हुन्छ है। इम्प्लोइ त तिनटैलाई चाहिन्छ, फ्याक्ट्रीमा नि इम्प्लोइ चाहिन्छ, फ्याक्ट्रीलाई पनि रेन्ट चाहिन्छ होइन, अफिसलाई पनि रुम चाहिन्छ, अफिसलाई पनि स्टाफ चाहिन्छ, सोरुमलाई पनि रेन्ट चाहिन्छ होइन, सोरुममा नि स्टाफ त चाहिन्छ। स्यालेरी मात्र भन्यो भने अफिस हुन्छ। त्यसो भए यो फ्याक्ट्री के अरे हाम्रो सोरुमभित्र बस्ने जुन इम्प्लोइज हो त्यसलाई चाहिँ के भन्छ त त्यो तलबलाई भन्दा स्यालेरी अफ सेल्सम्यान भन्छ, यो चाहिँ स्यालेरी अफ फ्याक्ट्री स्टाफ भन्छ है त। त्यसो भए स्यालेरी मात्र भन्यो भने तपाईँले अफिस सम्झिनु, इन्सुरेन्स मात्र भन्यो भने त्यो पनि अफिस सम्झिनु, अफिसको रेन्ट तिर्नु पर्यो। ल रेन्ट मात्र भन्यो भने अफिसको हुन्छ, त्यहाँ अडिटिङ गराउनु पर्यो, अकाउन्टेन्टले राखेका कुराहरू हरेक वर्ष अडिटिङ गर्नु पर्यो। ब्याङ्कमा खाता खोलेको छ भने ब्याङ्कको सर्भिस चार्ज तिर्नु पर्यो, ब्याङ्क चार्ज। स्टेसनरीका सामान चाहियो म्यानेजरलाई, स्टेसनरी त्यति धेरै आउन्न, त्यही पनि यसो लेखौँ भन्नुलाई स्टेसनरी एक्सपेन्सेसहरू, जेनरल एक्सपेन्सेस भन्न सक्छ। अनि तपाईँले एउटा के हुन्छ फर्निचर अफिसमा युज हुने भएको भएर त्यो डेप्रिसिएसन, ल depreciation on machinery, sorry depreciation on furniture. Cost sheet भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले र मटेरियललाई फिनिस गुडसम्म कन्भर्ट गर्नको लागि कुन कुन प्रोसेसबाट के के उसबाट चाहिँ खर्च गर्यो त्यसको रेकर्ड हो है। कस्ट सिट भनेको म्यानुफ्याक्चर कम्पनीले र मटेरियललाई फिनिस गुड कन्भर्ट गर्नको लागि के के खर्च गरेको छ त्यो खर्चको सम्पूर्ण रेकर्डलाई चाहिँ हाम्रो कस्ट सिट भन्छ है त। अब अर्को सोरुम। अब सोरुमले के गर्छ, सामान धेरै बिक्री होस्, कस्टमरलाई सामानको बारेमा हैन क्वालिटी कस्तो छ के छ भन्ने कुराको जानकारी होस् भनेर हामीले एडभर्टिजमेन्ट गर्न सक्छ सोरुमबाट, होम डेलिभरी गर्न सक्छ, क्यारिज आउटवर्ड। मैले सोरुमको कुराहरू चाहिँ क्यारिज आउटवर्ड। ल मार्केटिङमा हिँड्नु पर्यो होइन, मार्केटको अवस्था कस्तो छ, के अरे हाम्रो कम्पिटेटर्सहरूले कस्तो कस्तो प्रडक्ट बनाएको छ यसो बुझ्न हिँड्नु पर्यो, कस्टमर सेटिस्फाई छ कि छैन, बेचेपछिको रेस्पोन्सहरू लिनु पर्यो। ल मार्केटिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेस भन्न सक्छ यसलाई, ट्राभलिङ एक्सपेन्सेस होइन, मार्केटको अवस्था बुझ्न हिँड्नु पऱ्यो नि त, ट्राभलिङ एक्सपेन्सेस। कस्टमरलाई डिस्काउन्ट दिनु पर्ला, सोरुमबाट बेच्ने बेला डिस्काउन्ट अलाउड, उधारो बेचेको कस्टमरले खाइदिन सक्छ, ब्याड डेट, ल ब्याड डेट, फ्री स्याम्पल बाँड्नु पर्ला सोरुमबाट होइन, फ्री स्याम्पलहरू बाँड्नुपर्ने हुनसक्छ। अनि सेल्सम्यानलाई हामीले के भन्यो भने ल एउटा तिमीले प्रडक्ट बेच्यो भने तिमीलाई 10% चाहिँ कमिसन आउँछ भन्यो भने होइन। अब एउटा फाइदा के छ भने सेल्सम्यानलाई कमिसन दिने हो भने उसले यदि 10 to 5 time छ उसको, 10 बजे आउने अफिसमा र 5 बजेपछि ऊ जाने हो भने उसले कमिसन सिस्टम राख्यो भने त्यो 5 बजेपछि नि काम गर्छ, किन उसलाई कमिसन आउँछ होइन, बाहिर साथीभाइलाई बोलाउँछ 5 बजेपछि चिया खान होइन, ल बाइकको हो भने ल बाइक एउटा बाइक बेचेको 10% कमिसन भन्यो भने 4 लाखको बाइक बेच्यो भने 4 लाखको 10% 40,000 आउँछ, 40,000को लोभले उसले के गर्न सक्छ, बाहिर गएर चिया खाने साथीलाई ल यसो त बाइकको अफर आएको छ बाइक किन भन्न सक्छ, मामा घर जाँदा मामा माइजूहरूलाई है त त्यतातिर भन्न सक्छ, अङ्कल आन्टीहरूलाई भन्न सक्छ, उसले मार्केटिङ गरिदिएर आउँछ इन्डिरेक्टली है त। त्यसपछि यहाँनिर यदि त्यो सेल्सम्यानलाई कमिसन राख्यो भने संस्थाको खर्च चाहिँ हुन्छ, तर इन फ्युचरमा चाहिँ त्यसले चाहिँ संस्थालाई बेनिफिट दिन्छ। त्यसो भए कमिसन अफ सेल्सम्यान है त, कमिसन दिनुपर्ने हुनसक्छ, कमिसनको लागि खर्च गर्नुपर्ने हुनसक्छ। ल कमिसन, ल स्यालेरी मात्र भनेर हुँदैन, स्यालेरी अफ सेल्सम्यान भनेर, स्यालेरी अफ सेल्सम्यान यो चाहिँ हाम्रो सोरुमको खर्च भयो है। सोरुमबाट के के खर्च हुन्छ भन्दा एडभर्टिजमेन्ट गर्नु पर्यो, विज्ञापन गर्नु पर्यो आफ्नो प्रडक्टको होइन, ट्राभलिङ होम डेलिभरी गरिदिनु पर्यो, मार्केटमा हिँड्नु पर्यो बुझ्नलाई होइन, मार्केट ट्राभलिङ एउटै भयो, कस्टमरलाई डिस्काउन्ट दिनुपर्ने हुनसक्छ होइन, उधारो बेचेको हुन्छ, उधारो बेचेको कस्टमरले खाइदिन सक्छ, त्यो पनि हाम्रो एक्सपेन्सेस भयो होइन, सेल्सम्यानलाई कमिसन दिनु पर्ला, अनि त्यो स्यालेरीलाई के अरे त्यो सेल्सम्यानलाई स्यालेरी दिनु पर्ला होइन। अनि हाम्रो अफिसबाट हुने खर्च भनेको अफिसको म्यानेजर अफिसमा अथवा अकाउन्टेन्ट हुन्छ, अकाउन्टेन्टलाई तलब दिनु पर्यो होइन, त्यसको इन्सुरेन्स गरिदिनु पर्ला, अफिसको भाडा तिर्नु पर्ला, अफिसले त्यो अकाउन्टेन्टले राखेको रेकर्डहरूको हरेक वर्ष अडिटिङ गरेर अडिटिङ चार्ज तिर्नु पर्यो, ब्याङ्कमा खाता खोलेको हुन्छ ब्याङ्कले चार्ज दिन्छ त्यो ब्याङ्कको चार्जहरू तिर्नु पर्यो, त्यो म्यानेजरलाई एउटा डिसिसन लिनको लागि होइन नोटबुक चाहिने त्यसको स्टेसनरीका सामान होइन, पेन अरू मार्कर के के चाहिन्छ तिनीहरू पे गर्नु पर्यो। र अर्को फर्निचर। अब यहाँनिर यो फर्निचरलाई किन एक्सपेन्सेस मान्दैन अथवा यो हाम्रो यो डेप्रिसिएसनलाई किन एक्सपेन्सेस मान्ने भन्ने कुरा स्टुडेन्ट धेरै कन्फ्युजन भइरहेको हुन्छ। एउटा एक्सपेन्सेस भनेको के बुझ्नुहोस् भन्दा तपाईँले एक्सपेन्सेस भनेको कस्तोलाई भन्छ, एसेट्स भनेको कस्तो भन्छ है। थोरै मैले यहाँनिर सजिलो बनाइदिन्छु तपाईँलाई। एक्सपेन्सेस भनेको कस्तो हो भने सर्भिस लियो भने एक्सपेन्सेस हुन्छ। सर्भिस भनेको कस्तो भन्दाखेरि मैले एउटा घरमा एक वर्ष बस्यो, एक वर्ष बस्यो भन्नुको मतलब त्यो घरमा एक वर्षसम्म मैले सर्भिस लिएँ, सेवा लिएँ। अर्काको घरमा बस्न पर्नु त सर्भिस लिने हो नि त। यदि संस्थाले सर्भिस लिइसक्यो या हामीले सर्भिस लिइसक्यो, सेवा हामीले पाइसक्यो भने त्यसलाई चाहिँ एक्सपेन्सेस भन्छ। भन्नु जस्तो इक्जाम्पल, एउटा स्टाफले मेरो अफिसमा एक वर्ष काम गर्यो भने त एक वर्षसम्म उसले मलाई सेवा दियो नि त, मैले सेवा लिएँ नि त, हो त्यो चाहिँ हाम्रो एक्सपेन्सेस। कहीँ कतैबाट हामीले सर्भिस लिइसक्यो भने त्यो हाम्रो एक्सपेन्सेस हुन्छ। यदि एउटा घरमा बसेको म एक वर्ष भइसक्यो, मैले अर्काको घर एक वर्ष युज गरेँ, त्यो त मैले सर्भिस लिएँ नि त, मैले सर्भिस लिइसक्यो भने त्यो खर्च हो। अब जस्तो अब यहाँनिर हेर्नु है त, यदि आफूले सर्भिस चाहिँ फ्युचरमा लिने हो भने, फ्युचरमा सर्भिस आउँछ भने त्यो चाहिँ हाम्रो एसेट्स हो। जस्तो कस्तो भने मैले फर्निचर आज किनेँ भने त्यो फर्निचर त मैले फ्युचरमा युज गर्न पाउँछु नि त, फ्युचरमा अहिले मैले सर्भिस लिन सक्दैन, त्यो फर्निचर फ्युचरमा 8-10 वर्षसम्म चलाउन पाउँछु। एउटा जग्गा किन्यो भने 8-10 वर्ष होइन लङ टर्मसम्म युज गर्न पाउँछ, बिल्डिङ किन्यो भने 15-20 वर्षसम्म चलाउन पाउँछ होइन, भेहिकल किन्यो भने होइन 5-6 वर्ष चलाउन पाउँछ। भनेपछि फ्युचरमा सर्भिस आउँछ, जुनले फ्युचरमा सर्भिस दिन्छ त्यो चाहिँ हाम्रो एसेट्स हो। त्यही भएर फर्निचर भनेको एक्सपेन्सेस होइन, यो एसेट्स हो, किन यो फ्युचरमा सर्भिस आउँछ। तर फर्निचर चलाएको मैले 1 वर्ष भयो अरे, ल फर्निचर मैले 1 वर्ष युज गरेँ भने त 1 वर्ष त मैले सर्भिस लिएँ नि त, 1 वर्षको त खर्च मान्नु पऱ्यो नि त मैले सर्भिस लिएपछि। हो त्यो 1 वर्ष चलाएको भएर डेप्रिसिएसनलाई चाहिँ एक्सपेन्सेस मान्छ, किनभने 1 वर्ष युज गर्यो, 1 वर्षको सर्भिस आयो, त्यही भएर डेप्रिसिएसन चाहिँ हाम्रो के हो, एक्सपेन्सेस। अब मैले भेहिकल किन्यो अरे, गाडी किन्यो भने त त्यो गाडी त लङ टर्मसम्म फ्युचरमा युज गर्न पाउँछु, फ्युचरमा मैले सर्भिस लिन पाउँछु, त्यो भेहिकलले मलाई फ्युचरमा सर्भिस दिने भएको भएर त्यो भेहिकल चाहिँ मेरो लागि एसेट्स हो है। यो एसेट्सको कुरा भएको छैन, यहाँ एक्सपेन्सेसको रेकर्ड गर्ने कुरा भएको छ। एउटा म्यानुफ्याक्चर कम्पनीले गुड प्रडक्ट गर्नको लागि, र मेटेरियललाई फिनिस गुडसम्म कन्भर्ट गर्नको लागि अथवा इनपुटलाई आउटपुट कन्भर्ट गर्नको लागि कस्तो कस्तो किसिमकोहरू खर्च गर्यो, त्यो खर्चको सम्पूर्ण रेकर्डलाई चाहिँ कस्ट सिट भन्छ है त। भनेपछि अब यहाँ हामीले एउटा बिल्डिङ किन्यो भने पनि एक्सपेन्सेस होइन, त्यो बिल्डिङ पनि लङ पिरियड अफ टाइमको लागि युज गर्न पाउँछ होइन। एउटा लेबर, अब हेर्नु त, एउटा लेबरले के गर्यो, मेरो दिनभरि काम गर्यो, दिनभरि कलर गर्यो, उसले कलर गरेको 5000 लिन्छु भनेपछि यसले दिनभरि काम गरिसक्यो भने त्यो चाहिँ हाम्रो खर्च हो। लेबरले दिनभरि काम गर्यो, सेवा हामीले लिइसक्यौँ, त्यो वेजेस। अब हेर्नु है त, अब अर्को एउटा एक्सपेन्सेस, जस्तो कस्तो एक्सपेन्स भन्दा मैले के गरेँ भने सपोज ल मर्निङको टाइममा मैले एउटा कुनै हस्पिटलमा गएर 4 बजे डक्टरलाई भेट्ने भनेर टिकट लिइसकेँ। डक्टरलाई म चाहिँ 4 बजे भेट्ने है त, डक्टरलाई म 4 बजे भेट्ने हो, तर अहिले टिकट लियो भने अब त्यो सेवा लिन त 4 बजे कुर्नुपर्छ नि त। त्यसो भए जबसम्म 4 बज्दैन तबसम्म मैले सर्भिस पाउँदैन, त्यही भएर त्यो अमाउन्ट चाहिँ एसेट्स हो, एक्सपेन्सेस होइन है। जब म 4 बजेपछि भित्र डक्टरलाई भेटेर होइन उसले के के मलाई अरू दिने, औषधि के के युज गर्ने, के के गर्ने या नगर्ने भनेर जुन मलाई आइडियाहरू दिन्छ, म भित्रबाट जुन आइडिया लिएर बाहिर आउँछु त्यहाँ मैले सर्भिस लिइसकेँ, अब त्यो चाहिँ खर्च भइसक्यो है। किनभने डक्टरलाई मैले भेटेर सल्लाह सुझावहरू लिएर बाहिर आएँ भने मैले सर्भिस लिएँ अनि मात्र खर्च हुन्छ। अब एउटा प्यारेन्ट्सले इक्जाम्पल दिन्छु, एउटा प्यारेन्ट्सले काठमाडौँमा बच्चा राख्नुभयो, होस्टेलमा राख्नुभयो या कतै राख्नुभयो र के भन्नुभयो भने एउटा पसलमा, ल किराना पसलमा के भन्नुभयो भने म 15,000 तपाईँलाई छोड्छु, मेरो बच्चा सामान किन्न आउँछ, सामान दिनु होला भनेर 15,000 सुरुमै दिनुभयो। बच्चाले त सामान किनेको छैन नि त, त्यो जबसम्म बच्चाले सामान किन्दैन तबसम्म सर्भिस आएन बच्चालाई, त्यही भएर त्यो चाहिँ खर्च मानिँदैन, त्यसलाई चाहिँ एसेट्स मान्ने, किनभने त्यो बच्चाले फ्युचरमा सामान किन्न पाउँछ, त्यही भएर एसेट्स हो। फ्युचरमा सर्भिस आउँछ भने एसेट्स हो। अझ 15,000 छोड्नुभयो, 15,000मा त्यो बच्चाले चाहिँ 10,000 बराबरको चाहिँ सामान किनिसक्यो अरे। बच्चाले 10,000को सामान किन्यो भन्नुको मतलब बच्चाले 10,000को सर्भिस लियो हो, त्यो चाहिँ खर्च भयो। प्यारेन्ट्सले चाहिँ 15,000 छोड्नु भएको छ, तर बच्चाले 10,000को सामान किन्यो, 10,000 चाहिँ खर्च भयो। जुन 5,000 जुन एक्स्ट्रा बचेको छ त्यो बचेको पैसाको सर्भिस फ्युचरमा आउने भएको भएर त्यो चाहिँ एसेट्स हो, 5,000 बच्यो। त्यही भएर प्रिपेड भन्यो भने, प्रिपेड भनेको सर्भिसले एउटा पसलमा ल प्रिपेड एउटा ल घरबेटीलाई रुममा नबस्ने भाडा तिर्यो अरे, प्रिपेड रेन्ट भनेको के हो, हामीले भाडामा बसेको छैन, रुममा बसेको, रुम लिएको छैन, अझै रुमको लागि एडभान्स लगाएर पैसा दियो, रुम बसेको छैन, रुमबाट सेवा लिएको छैन भने त्यो चाहिँ एसेट्स। जस्तो सपोज मैले यहाँनिर 15,000 बुझाएको अरे ल प्रिपेड भनेर सुरुमा त्यो घरमा नबस्दै मैले 15,000 बुझायो, तर 15,000मा म रुम सरेँ, रुम लिइसकेँ र रुम लिएर मैले 10,000 बराबरको सर्भिस लियो भने त्यो लिएको सर्भिसलाई चाहिँ एक्सपेन्सेस मान्छ। त्यसलाई कसरी लेख्छ भन्दा प्रिपेड रेन्ट एक्सपायर्ड भन्छ हो। एक्सपायर्ड भनेको सर्भिस लियो, त्यसलाई चाहिँ हामी खर्च भनेपछि हामीले कस्ट सिट भनेको यसको मात्र रेकर्ड गरेर हो। त्यही भएर मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकलको यहाँ रेकर्ड गर्न पाउँदैन। म्यानुफ्याक्चर कम्पनीले एउटा गुड प्रडक्सन गर्नलाई कति किसिमको खर्च गर्छ, कस्तो कस्तो खर्च हुन्छ, खर्चलाई कसरी एरेन्ज गर्ने हो, त्यसको रेकर्ड गरेर। अब यहाँनिर तपाईँले सिम्पल के सम्झिनु होला भन्दाखेरि मैले एउटा कस्ट घटाएर सबैभन्दा पहिला एउटा म्यानुफ्याक्चर कम्पनीले गुड प्रडक्सन गर्ने हो भने सबैभन्दा पहिला उसलाई चाहिने भनेको के हो, मटेरियल चाहिन्छ। सबैभन्दा फर्स्टमा कस्ट चाहिँ के हुन्छ, मटेरियल चाहिन्छ। सबैभन्दा पहिला के चाहियो भन्ने थाहा हुनु पऱ्यो नि त।
र जब उसले मटेरियल किनेर ल्याउँछ, त्यो मटेरियललाई बनाउनको लागि उसले के लिएर आउँछ, फेरि लेबर खोज्छ हैन। कति लेबर राख्ने, कतिजना लेबर राख्ने, कति स्किल भएको राख्ने हैन। त्यो लेबरलाई त्यो काम कम्प्लिट गर्नको लागि कतिजना लेबर चाहिन्छ, त्यो लेबरलाई चाहिँ कति आवर काम गराउने हैन, त्यो आइडिया लिनु पर्यो। तपाईसँग मटेरियल पनि छ, लेबर पनि छ भने यी दुईटालाई प्रोडक्सन गर्नको लागि हामी अर्को कहाँ पठाउँछौँ, फ्याक्ट्रीमा पठाउँछौँ हैन। फ्याक्ट्रीको भाडा तिर्नु पर्यो, ल फ्याक्ट्री ओभरहेड हैन। तपाईँले के गर्नु पर्यो, मटेरियल पनि प्रोडक्सन गर्नलाई फ्याक्ट्रीमा पठाउनु पर्यो, लेबरलाई नि फ्याक्ट्रीमा पठाउनु पर्यो। त्यो कस्तो सामान बनाउने, र मटेरियलहरू कहाँ पाउँछ, कहाँ चाहिँ र मटेरियल सस्तोमा पाउँछ, मटेरियलको क्वालिटी कहाँ छ, कहाँ चाहिँ र मटेरियल रेगुलर पाउँछ, त्यो त आइडिया लिनु पर्यो नि त। कस्तो सामान बनाउने, कति क्वालिटी मेन्टेन गर्ने भन्ने कुरालाई एउटा अफिसमा म्यानेजर राख्नु पर्यो हैन। म्यानेजरको लागि अफिसियल हैन, अफिसमा खर्च हुन्छ। ल म्यानेजरको लागि हेर अफिस एन्ड एडमिनिस्ट्रेसन भनेको म्यानेजरको लागि खर्च गर्नु पर्यो, म्यानेजरलाई तलब दिनु पर्ला हैन, म्यानेजर बसेको घरको भाडा दिनु पर्ला, ल त्यसलाई स्टेसनरीका सामान चाहियो, अरू फेसिलिटिजहरू दिनु पर्यो, अर्को अफिसको खर्च हुन्छ। र अर्को के हुन्छ भने सामान लगेर बेच्नु पर्यो हैन, फ्याक्ट्रीमा लगेर बेच्ने होइन, फ्याक्ट्रीको काम बनाउने, अफिसको काम डिसिजन दिने र सोरुमको काम बेच्ने भएको भएर अब सोरुममा खर्च गर्नु पर्यो, सोरुमले विज्ञापन गरेला, कस्टमरलाई डिस्काउन्ट दिएको होला, सेलिङ एन्ड डिस्ट्रिब्युसन, यी 5 किसिमको खर्च हुन्छ मेन खर्च। त्यही भएर सबैजना तपाईँले कस्ट सिट पढ्दाखेरि के के खर्च हुन्छ त्यो थाहा पाउनु चाहिँ जरुरी छ। सबैभन्दा पहिला प्रडक्सन गर्नलाई र मटेरियल चाहियो, र मटेरियल लिइसकेपछि तपाईँलाई सँगसँगै लेबर पनि चाहियो, मटेरियल र लेबरलाई प्रडक्सन गर्नलाई फ्याक्ट्रीमा लान्छ, त्यो फ्याक्ट्रीमा कति सामान बनाउने, के बनाउने, मार्केटमा कति सामानको आवश्यकता छ भन्ने कुरा अफिसको म्यानेजरले डिसिजन दिन्छ, म्यानेजर अफिसमा बस्छ, अफिसको तिर्नु पर्यो, बेच्नलाई सोरुममा राख्नु पर्यो, सोरुम खर्च, यी 5 किसिमको खर्च हुन्छ। यी सम्पूर्ण टोटल खर्च जोडेर केही सर्टन नाफा राखेर बेच्ने हो। यो कस्ट सिट किन बनाउने भन्दाखेरि एउटा म्यानुफ्याक्चर कम्पनीले गुड प्रडक्सन गर्दाखेरि, एउटा सामान बनाउँदाखेरि कतिमा बनाइरहेछ एउटा कुरा यो थाहा हुन्छ है। कस्ट सिट बनाउनुको एउटा उद्देश्य चाहिँ के हो भन्दा एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स बनाउँदाखेरि उसको खर्च कति लाग्यो, कस्तो कस्तो खर्च लाग्छ, अनि खर्च कस्तो हुन्छ नि, यो डाइरेक्ट कस्ट चाहिँ कन्ट्रोल गर्न सकिन्छ, यो इन्डाइरेक्ट कस्ट चाहिँ कन्ट्रोल गर्न सकिँदैन है त। किन सकिन्छ यो भन्दा मैले धेरै प्रडक्सन गर्नु छ भने मटेरियल पनि मलाई धेरै चाहिन्छ, कम प्रडक्सन गर्नु छ लेबर पनि कम चाहिन्छ होइन। जस्तो धेरै प्रडक्सन गर्नु छ भने मटेरियल पनि धेरै चाहियो, लेबर पनि धेरै चाहियो। कम प्रडक्सन गर्नु छ भने मटेरियल पनि कम चाहियो, लेबर पनि कम चाहियो। प्रडक्सन गर्न परेन भने मटेरियल पनि चाहिन्न, लेबर पनि चाहिन्न भनेपछि त कन्ट्रोल छ नि त। धेरै बनाउँदा धेरै किन्छौँ, कम बनाउँदा कम किन्छौँ। तर यो इन्डाइरेक्ट चाहिँ त्यस्तो हुन्न, मैले त धेरै बनाएँ होइन, अथवा मैले प्रडक्सन गरेको छैन म्यानेजरलाई तलब दिन्न, प्रडक्सन गरेको छैन फ्याक्ट्रीको सुरक्षा गार्डलाई म पैसा दिन्न होइन, मैले त प्रडक्सन गरेको छैन अफिसको सोरुमको भाडा म दिन्न भन्न पाउँदैन नि। त्यही भएर यो इन्डाइरेक्ट कस्टलाई चाहिँ हामीले के गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ भने यसलाई चाहिँ हामी के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ है त। आजलाई यति नै गर्छौँ हामी है त।